वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। समादरणीय भगवद्भक्त सज्जन महानुभावहरू, कार्त्तिक महात्म्यको प्रसङ्ग यहाँहरू श्रवण गर्दै आउनुभएको छ। आजको प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सूर्य भगवानले अरुणलाई, बालखिल्य ऋषिले अन्य ऋषिहरूलाई कार्त्तिक महात्म्यको वर्णन गर्दै आउनुभएको छ। बालखिल्य ऋषिहरू भन्नुहुन्छ, शुभ कार्त्तिक महिनामा कृष्ण पक्षको चतुर्दशीमा दीपोत्सवको नजिकमा यो व्रत गरोस्। त्रयोदशीमा दत्योन गरेर बिहान स्नान गरेर गोविन्दको भक्तिमा तत्पर भई 3 रातको नियम गरेर यो व्रत गर्नुपर्दछ। यस व्रतको अन्तमा परेवाको दिन गोवर्धनको उत्सव पनि गर्नुपर्दछ। प्रतिपदा 3 मुहूर्त भन्दा बढ्तै भएको लिनुपर्दछ। यसमा द्वितीयाले विद्ध भए पनि दोष छैन। कार्तिक कृष्ण पक्षको त्रयोदशीको साँझमा यमदीप दान गर्नु, यसले अकाल मृत्यु नाश गर्दछ। एक दिन यमराजले सबै दूतहरूलाई जम्मा गरेर भने, मेरो अगाडि साँचो भन त, साना ठुला सबैलाई मार्दा तिमीहरूलाई दया लाग्छ अथवा कहिले दया लागेको छ या छैन? मेरो सामु साँच्चै भन त। दूतहरूले भने, इन्द्रप्रस्थमा हंस नामका महाराज थिए। एक दिन सैन्यसहित ती शिकार खेल्न गए। त्यहाँ वनमा मृगको साथमा मृगीहरू निक्लेको देखे। स्त्री हुनाले तिनले मृगीलाई छोडेर मृगकोलाई मार्नको लागि यत्न गरे। मृग पनि राजालाई देखेर बेगले भाग्न थाल्यो। उसका पछाडि ती राजाले आफ्नो घोडा दौडाए। त्यो मृग कहीँ देखिन्छ कहीँ देखिँदैन। बाण लागेर पीडित भएको हुनाले एक ठाउँबाट अर्को ठाउँमा भाग्दै गयो। राजा घोडामा चढेर मध्याह्नसम्म त्यसका पछाडि गए। मृग भागेर बेपत्ता भयो। राजा पनि थकाइले बेहोस भए। घामले तातेर तिर्खाले आकुल भए। पानी कतै देखिएन। एकछिन बरको छायामा बसेर तिर्खाले आकुल व्याकुल भएका ती यताउता गए। सेना पनि भेटेनन्, पानीको मार्ग पनि फेला पारेनन्। भोकले दुखित भए। घोडा पनि थाकेर गलित भयो। एकछिन छायामा आराम गरे अनि त्यस पछाडि चराहरू जताबाट कराउँदै थिए त्यही बाटो भएर उनी अगाडि बढे। लगभग एक कोस जति हिँडिसकेपछि अगाडि एउटा कमल भएको तलाउ देखे। हाँस, पानी, कागहरू भरि भएको, चखेवारले शोभिएको, अनेक प्रकारका कमल फुलेको यस्तो तलाउ देखेर राजा कृतकृत्य जस्तै भए। आफूले पानी पिएर अनि घोडालाई पनि पिलाए। अनेक प्रकारका माछा मारिरहेका माझीहरूलाई देखेर यहाँ नजिकै कुनै गाउँ छ भनेर सोधे। माझीहरूले भने, एक कोस अगाडि नगवान भन्ने गाउँ छ, त्यहाँ सम्वर्त नाम गरेका सामन्त राजा छन्। उनले बटुवाहरूलाई बस्नको निमित्त धर्मशाला बनाएका छन्। यदि सुख चाहन्छौ भनेदेखि त्यहीँ जाँदा राम्रो। त्यहाँ स्नान पान, दाउरा पानी सबै कुराको सुविधा छ। राजाले भने, हे माझी हो, यहाँबाट इन्द्रप्रस्थ कति टाढा छ? कुन बाटो भएर जानुपर्छ बताओ। माझीहरूले भने, हे राजसेवक, यहाँबाट नैऋत्य कुनातिर 9 योजन जति टाढा इन्द्रप्रस्थ नाम गरेको पुर छ। तिनको यस्तो कुरा सुनेर आज घर जान सकिँदैन भन्ने निश्चय गरेर राजा त्यही नजिकै गाउँमा गए। त्यहाँ गएपछि उनलाई बस्नको लागि खाटहरू दिए, खानालाई मक्खनको चिउरा दही ल्याइदिए, ठन्डा पानी दिए। राजाले त्यो पनि खाए। राति त्यही नै सुते, तर आनन्दको निन्द्रा लागेन, बराबर उठि नै रहे। त्यो गाउँको राजाको छोरो जन्मेको त्यो दिन 6 दिन भएको रहेछ। राजाले राति अग्ली राम्री हातमा कमल लिएर एउटी स्त्रीलाई त्यसैको घरमा जान लागेको देखे। त्यसको पछ्यौरा समातेर उनले को हो भनेर सोधे। उनले के पनि भनेनन्। राजाले हप्काए पनि। जबरजस्ती पछ्यौरा छुट्याएर त्यो घरभित्र पसी। राजा पनि पख तँलाई भनेर त्यसलाई पर्खेर ढोकामा बसिरहे। त्यो सुन्दरी फेरि तुरुन्तै बाहिर आई। राजाले जबरजस्ती त्यसको हात समातेर भने, हे कमल नयनी, तिमी को हौ? मेरो सामु साँचो भन, नत्र भने तिमीलाई म मारिदिन्छु। त्यसकारण जो इच्छा छ त्यसै गर। तिनले भनिन्, मेरो नाम जीवन्तिका हो, म तिमीलाई मारिसक्ने थिएँ, तिमी धर्मात्मा भएको कारणले गर्दा मात्रै तिमी बाँचेका छौ राजा, चाँडै छोड, नत्र भने तिमीलाई मारिदिनेछु, यसमा सन्देह छैन। राजाले भने, तिम्रो वृत्तान्त नजानी कदापि छोड्दिन। क्षत्रिय भएर यदि डरायो भने त्यो नरकमा जान्छ, अवश्य मर्नुपर्छ, जीवन स्थिर छैन। त्यसकारण क्षत्रियले कहीँ पनि आफ्नो अभिभारा त्याग्नु हुँदैन। म तिमीलाई मार्न समर्थ छु, तर स्त्री हुनाले पहिले मार्दिन, प्राण जान आँट्यो भने त आफूलाई मार्नेलाई अवश्य भए पनि मार्नै पर्छ। यस्तो वचन सुनेर तिनी देवीले भनिन्, म षष्ठी हुँ, म जीवन्तिका हुँ। हे राजन, तिमी आफ्ना धर्ममा रहेका छौ, त्यसैले म तिमीमाथि प्रसन्न छु। जन्मेको बालकको निधारमा उसको भाग्य लेखेर म स्वर्ग जाँदैछु। राजाले भने, माता, हजुरलाई नमस्कार गरे। यस बखत हजुरले त्यो राजकुमारको छोरोको निधारमा चाहिँ के लेखिदिनु भयो त? लु मलाई भनिदिनुहोस् त, तपाईँले लेखेको झुट्टा हुँदैन। जीवन्तिकाले भनिन्, हे राजन, बिहा भएको चौथो दिनमा साँपले टोकेर मरोस् भन्ने यसको पूर्व जन्मको कर्मअनुसार मैले लेखिदिएँ। यति भनेर ती देवी त्यहीँ अन्तर्धान भइन्। राजाले अत्यन्त आश्चर्य मानेर यसमा म अवश्य विघ्न गर्छु भन्ने निश्चय गरेर राजा बिहानै हिँडे। तब दरबारमा पुगेर मन्त्रीलाई बोलाएर यो कुरो भने, ल मेरो आज्ञाले भण्डारबाट धन लिएर यमुना नदीकै किनारामा कतैतिर पनि छिद्र नभएको बलियो घर चाँडै तयार गर। जो कोही पनि सर्पको विष झार्नेवाला वैद्य छन्, जो मृत्युञ्जयको जप गर्दछन्, ती सबलाई महिनावारी तलब दिएर त्यो घरभित्र राख्नु। यहाँबाट ईशान दिशाको भागमा नगवा नाम गरेको गाउँ छ। त्यस गाउँमा हेमनक नामको ठुलो सामन्त राजा छ। उसलाई परिवार सहित त्यो घरमा राख र त्यसको जो बालक जन्मेको छ त्यसलाई खुब जतनले पाल्नु। राजाको यस्तो कुरा सुनेर ठुलो सेना पठाएर हेमनकलाई ल्याउनका निम्ति मन्त्रीहरू त्यहाँ गए। गाउँ घेरेर सेनापतिले हेमनकलाई सबै कुरा भने। बिचरा हेमनक हावाले केराको खम्बा हल्लिए झैँ थरथर थरथर काम्न थाले। हिजो राजाको कुनै सेवक आएको थियो, त्यसले कुनै कुरा लगायो होला, जसको कारणले गर्दा सेना आए। यसमा राजाको अपराध छैन, नजाने अब के हुने हो, गाउँ लुटिने हो कि राजाको आज्ञाले म बाँधिने हो। यस्तो चिन्ता गर्ने भएको त्यसलाई सेनापतिले भन्यो, डर मान्नु पर्दैन, शोकताप लिनु पर्दैन, बरु चाँडै महाराजको आज्ञा बमोजिम गर्नुहोस्। कुटुम्ब र बालकलाई लिएर आदरपूर्वक इन्द्रप्रस्थमा हिँड्नुहोस्, हुन्छ त भनेर नगवाको मालिकले धेरै उपहारहरू लिएर राजाको दर्शन गर्यो। राजाले पनि उसलाई घरमा राखे। अकाल मृत्यु नाश गर्नलाई पृथ्वी तलमा जति दानहरू छन् ती गराएर जप होम आदि सब राजाले नै गराए। बालकलाई हेर्न स्वयं राजा आए। अनेक उपायले बढाएर त्यो 16 वर्षको भयो। सुसञ्जयकी एउटी कन्या सबै लक्षणले युक्त थिए। उसका ग्रह लक्षण, कुल, शील, सौन्दर्य देखेर स्वयं राजाले बालकको निमित्त त्यसलाई मागे। सबैजनाले खुसी भएर बिहा पनि आफैले गराइदिए। सबैजना खुसी भए र विवाह पनि आफैले गरिदिए। त अब चौथो दिन भएपछि आफ्ना मानिसहरू साथमा लिएर राजा आफैले त्यसको रक्षा गरे। सबैतिर आयु बढाउने यज्ञ हुन थाल्यो। राजा आँखा झिमिक्क नगरी त्यस बालकलाई हेरिरहेका थिए। हे स्वामी यमराज, हामी कालको आज्ञावश त्यहाँ गयौँ। त्यस बखतमा यसलाई कसरी मार्ने भनेर हामीलाई दया आयो। हे यमराज, त्यही बेलामा राजाको नाकभित्रबाट एउटा सानो साप अति दुःखले बाहिर निस्केर सलबलायो। तब राजाले हाच्छिउँ गरे अनि सहसा निक्लेर त्यो बालकलाई डस्यो। ठुलो हाहाकार भयो। तब बालक मर्यो। त्यसको मरण भएको दिनदेखि लिएर राजाको आज्ञाले त्यसको आयु बढाउने काम गर्ने सब लोकहरू अहिंसा व्रत गर्नेवाला भए। हे सूर्यपुत्र यमराज, हामीलाई दया त्यहाँ उत्पन्न भएको थियो। त्यस्तो महोत्सवमा जसरी मानिस नमरुन् त्यस्तो उपाय दया गरेर हाम्रा सामु आज्ञा होस्। यमराजले भने, कार्तिक कृष्ण पक्षको त्रयोदशीको दिन साँझको समयमा घरको ढोकामा बत्ती बालेर जसले यो मन्त्र पढ्दछ, मृत्युना पाशदण्डाभ्याम कालेन च मया सह त्रयोदश्याम दीपदानात् सूर्यजः प्रियतामिति, अर्थात् मृत्यु पाश दण्ड काल र मेरा साथमा पनि यमराज प्रसन्न हुन् भन्ने यो मन्त्र पढेर जसले घरको ढोकामा बत्ती बाल्दछ भने त्यसलाई अकाल मृत्युको भय हुँदैन। त्यसकारण हे मुनि श्रेष्ठ हो, साँझको समयमा ढोकामा बत्ती बालुन्। यस्तो प्रकारले सनत कुमारीय कार्त्तिक महात्म्य अन्तर्गतको यो प्रसङ्ग यहाँहरूलाई निवेदन गरे। यसरी हामीले कार्तिक कृष्ण पक्षको त्रयोदशीको दिन घरको ढोकामा बत्ती अनिवार्य बाल्नु पर्दछ। यो बाल्दा यमराज्यको भय हुँदैन र त्यस्ता उत्सवहरू मनाइरहेको बेलामा दुर्घटनाको शिकारहरू हुनु पर्दैन भनेर यमराज्यले आफ्ना दूतहरूलाई एउटा कथाको प्रसङ्ग अन्तर्गत नै जानकारी गराउनु भएको थियो र यहाँहरूले पनि श्रवण गर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हस् नारायण कृष्ण अर्पणमस्तु।